दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा आएका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, रवि लामिछानेबारे अहिलेसम्म के निकै ठुलो खबर आएको छ, यसबारेमा जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि 53 लाखको भ्रष्टाचार, यसबारेमा विशेष जानकारी आजको समाचारमा। दुर्गा प्रसाईबारे पनि विशेष समाचार आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास भएको छ, यसबारेमा पनि आजकै समाचारमा जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। कम्युनिस्ट हुँदै राजावादी कित्तामा उभिन पुगेका व्यवसायी दुर्गा प्रसाई थुनामा छन्। 2081 चैत्र 15 गते काठमाडौँको तीनकुनेमा प्रदर्शन र त्यसबाट सिर्जित घटनाका दोषी भनिएका उनी 2.5 महिना यता थुनामा छन्। पछिल्लो पटक राजावादी दल राप्रपा र राप्रपा नेपालका नेताभन्दा पनि पूर्व राजाका प्यारा भएका दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान मौन प्राय छ। राजावादी आन्दोलनहरूमा भाग लिएको पनि देखिँदैन। 2081 फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको अभिनन्दनको कार्यक्रम आयोजना गरेका दुर्गा प्रसाईले पूर्व राजाको साथ पाएपछि राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापामाथि कटाक्ष समेत गरे। त्यसबेला उनले भनेका थिए, जस लिन अगाडि सरे। त्यतिबेला अवस्था पनि त्यस्तै देखिन्थ्यो। राजावादी दल राप्रपा र राप्रपा नेपालका भन्दा दलबल प्रसाईकै बढी जस्तो देखिन्थ्यो। यसपछि पूर्व राजा ज्ञानेन्द्रले उनी दुर्गा प्रसाईलाई आन्दोलनको जमान कमान्डर बनाइदिए। जनकमान्डर बनाएकै दिन प्रसाईले मान्छेमाथि गाडी हाँक्ने कुप्रयास गरे। सफल त फल त उनी थुनामा जानु पर्यो। उनी थुनामा गएको झन्डै 2.5 महिना भइसकेको छ। यसबीचमा राप्रपा, राप्रपा नेपाल सहित राजा तथा हिन्दूवादी 44वटा सङ्घ संस्थाहरूको सहभागितामा सङ्गठित राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले धेरै कार्यक्रमहरू गर्यो। 86 वर्षीय नवराज सुवेदीको नेतृत्वमा गठित उक्त समितिले 2083 जेठ 15 गतेदेखि त अनिश्चितकालीन आन्दोलन नै गर्ने भनेको थियो। सुरु पनि गरेको थियो, तर आन्दोलन भने जस्तो हुन सकेन। समितिका घटक दल तथा संस्थाहरूका बीचमा नै मिल्ती नभएपछि अहिले आन्दोलनले विश्राम लिएको छ। जेठ 22 गते राप्रपाको कार्यक्रम धुम्बाराहीमा आयोजित समितिको समीक्षा बैठक पनि राम्रो भएन। समितिको पहिलो ठूलो घटक राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देन नै सहभागी नभएपछि त्यहाँ नाराबाजी मात्रै भएन। कार्यकर्ताहरूले यही संसद चाहिने भए आन्दोलन केका लागि भनेर प्रश्न समेत सोधे। समीक्षा बैठकलाई माया मारेका लिग्देन त्यतिबेला संसद बैठकको निहुमा नयाँ बानसतिर हानिए। संयोजक सुवेदीले आन्दोलनका नयाँ कार्यक्रम घोषणा त गरेका छन्, तर प्रभावकारी हुने भने छाँटकाट देखिएको छैन। त्यसो त यसअघि अनिश्चितकालीन भनिएको आन्दोलन पनि केही दिनमै स्थगित हुन पुग्यो। सुरु गरेको दिन जेठ 15 गते केही हजारमा देखिएको उपस्थिति दोस्रो तेस्रो हुँदै अगाडि बढ्दा घट्दै गयो। यसपछि आन्दोलन स्थगित नै भयो। ठिक यही बेला राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने उनी दुर्गा प्रसाईलाई सम्झिन थालेका छन्। यसबीचमा चुपचाप बसेका थापाले सोमबार साँझ फेसबुकमा दुर्गा प्रसाईलाई सम्झिँदै लेखेका थिए, चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको बहानामा पक्राउ गरिएका उनलाई अहिले नयाँ नयाँ मुद्दाहरू थपेर सरकारले प्रतिशोध साध्ने काम गरेको छ। दुर्गा प्रसाईले तत्काल रिहा गरियोस्। विगतमा केपी शर्मा ओली र प्रचण्डसँग नजिक रहेका दुर्गा प्रसाईले पछिल्लो 2 वर्षमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना एवं भुइँ मान्छेका समस्याहरू उजागर गर्ने तथा आम जनताको माझमा पुर्याउने काममा महत्त्वपूर्ण योगदान दिएका छन्। यसपछि कतिपयले थापाले आन्दोलन सफल नभएपछि दुर्गा प्रसाईलाई सम्झेको टिप्पणी समेत गरेका छन्। राजवादी आन्दोलनहरूमा जे जस्तो भए पनि भिड जम्मा गर्न माहिर दुर्गा प्रसाई नहुँदा राजवादी आन्दोलनको आकार घटेको कुरा सम्भवतः तथ्य नै रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्ने योजना तत्कालका लागि रोकिएको छ। लामिछानेले सरुवा माग गर्दै अदालत र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिइसकेको भए पनि गृहमन्त्रीको निर्देशनमा कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय रोकिदिएको हो। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न अघिल्लो साता नै अनुमति दिएको थियो। अदालतको अनुमतिपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको अनुमति सहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठाएको थियो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्न तत्काल निर्णय नगर्ने भएको छ। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय तत्कालका लागि थाती राख्न निर्देशन दिएका हुन्। विभागको ढिलाइप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले भने असन्तुष्ट जनाएको छ। रासोपा सहमहामन्त्री प्रतिभा रावलले अदालतको आदेश प्रशासनको सिफारिस सहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको भए पनि विभागले निर्णय नदिएको भन्दै असन्तुष्ट जनाइन्। एक हप्ता भइसक्दा पनि कारागार विभागले निर्णय गरेको छैन। हामी अचम्ममा परेका छौँ। कागजात पुगेन, प्रक्रिया मिलेन भने पनि यो पुगेन यो ल्याउनुहोस् भनिदिनु पर्यो। सबै कुरा भएर पनि यसरी होल्ड गर्नु भनेको त नियतमै शङ्का गर्नुपर्ने देखिएको छ। भैरवा कारागारले भने रविको तर्फबाट माग गरे लगतै सबै कागजात विभागमा पठाइसकेको छ। भैरवा कारागारमा सोद्धा त्यहाँबाट हामीले सबै पठाइसक्यौँ माथि भन्छ, उताबाट केही भएको पनि छैन भन्छ भन्ने जवाब पाइरहेका छौँ। अन्याय पनि कति हदसम्मको गर्ने हो, हामी अचम्ममा परिराखेका छौँ। कैदीबन्दीलाई एउटा कारागारबाट अर्को कारागारमा चारवटा कारणले सरुवा गरिन्छ। बिरामी भएमा, अदालतको प्रक्रियाका लागि कारागारमा कैदीबन्दीबीच लफडा भएमा र कैदीबन्दीले घर पाएको कारागार माग गरेमा सरुवा गर्ने गरिन्छ। रवि भने घर पाएको कारागारमा सरुवा हुन चाहेका हुन्। बिरामी भएर सरुवा हुने कैदीबन्दीका लागि पनि डाक्टरले रिफर गरेमा पठाउन मिल्छ। तर रविलाई भने राजनीतिक प्रतिशोधकै कारण कारागार सरुवा नगरिएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल राजनीतिक उत्तराधिकारमा आइपुग्दा अप्ठ्यारोमा फँसेका छन्। पतञ्जलि जग्गा हिनबिना प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालमाथि भ्रष्टाचारको मुद्दा लागेको छ। अख्तियारले उनीमाथि 18,58,50,000 बिगो माग दावी गरेको छ। अख्तियारले मुद्दा दर्ता गरे लगतै नेपालको सांसद पद निलम्बनमा परिसकेको छ। सांसद पद निलम्बनमा परे पनि उनी अहिले पनि पार्टी राजनीतिबाट अलग भएका छैनन्। अरूलाई नैतिकताको पाठ सिकाउन कहिल्यै नथाक्ने नेपालले यसपटक आफू विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता हुँदा पनि नैतिकता देखाएनन्। समकालीन नेताहरूमा अध्यक्ष नेपाल नैतिकतावान नै मानिन्थे। 2064मा नेकपा एमालेका तत्कालीन महासचिव हुँदा आफूले दुवै क्षेत्रमा चुनाव हारेर पार्टी तेस्रो स्थानमा पुग्दा महासचिव पदबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेका थिए। तर यसपटक भने त्यसो गर्न सकेनन्। भ्रष्टाचारको मुद्दासँग सांसद पद निलम्बन हुँदा पनि उनी अझै सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्षको भूमिकामा सहभागी हुन भने छाडेको अवस्था छैन। आफ्नो सांसद पद निलम्बन हुँदा पनि न कसैलाई संसदीय दलको नेता नै तोकेका छन्। नेकपा एकीकृत समाजवादीले पनि यो मुद्दालाई राजनीतिक प्रतिशोधसँग जोडेर हेरेको छ। मुद्दा दर्ता भए लगतै बसेको सचिवालय बैठकले सरकारले प्रतिशोध साधेको भन्दै प्रतिवाद गर्ने निर्णय गरेको थियो। बैठकपछि महासचिव घनश्याम भूषालले जारी गरेको 3 बुँदे विज्ञप्तिमा भनिएको छ, सरकार विगतदेखि नै हाम्रो पार्टी विरुद्ध षड्यन्त्र गर्दै आइरहेको थियो। यो हाम्रा विरुद्ध षड्यन्त्रको अर्को घटना हो भन्ने हाम्रो ठहर छ। त्यस्तो षड्यन्त्रको प्रतिवाद गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध राखेर निर्देशन दिएर अख्तियारले आफू विरुद्ध मुद्दा दर्ता गरेको अध्यक्ष नेपालको गम्भीर आरोप छ। दर्शक महानुभाव, त्यसैगरी सरकारले प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारी थालेको छ। साउनको दोस्रो हप्ता प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी थालिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको हो। यसका साथै प्रधानमन्त्री ओली असारको दोस्रो हप्ता स्पेनको भ्रमण गर्नेछन्। स्पेन भ्रमणको मिति लगभग टुङ्गो लागिसकेकोले परराष्ट्र मन्त्रालयले भ्रमणको तयारी सुरु गरिसकेको छ। तर भारत भ्रमणको तयारी अझै प्रारम्भिक चरणमै रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। भारत भ्रमणको सन्दर्भमा नयाँ दिल्लीबाट सकारात्मक सन्देश आएकाले सोही अनुसार तयारी थालिएको अधिकारीहरूको भनाइ छ। यसका साथै नेपाल र भारतका परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी पनि सुरु गरेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूले भ्रमणका विषयमा भारतीय अधिकारीहरूसँग छलफल थालेका छन्। यो भ्रमण साउनको दोस्रो हप्तामा हुने सम्भावना रहेको बताइएको छ। यदि पहलगाममा आतंकवादी आक्रमण नभएको भए प्रधानमन्त्रीको भारत भ्रमण जुनमै हुने थियो। भारत पाकिस्तान बीचको तनावका कारण भ्रमणपछि धकेलिएको हो। नयाँ दिल्लीबाट सकारात्मक सङ्केतहरू आएपछि भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा दिल्लीमा र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तव काठमाडौँमा आवश्यक समन्वय गरिराखेका छन्। यसबीच प्रधानमन्त्री ओली आगामी जुन 30 देखि जुलाई 3 असार 16 देखि 19 सम्म स्पेनको सेभिलमा हुने चौथो संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सहयोग सम्मेलनमा सहभागी हुने कार्यक्रम तय भएको छ।